हुन त मानव अधिकारको अर्थ र परिभाषा व्यापक छ। संयुक्त राष्ट्रसङ्घले 75 वर्षअघि मानव अधिकार घोषणा पारित गर्दा यो संसारको सबैभन्दा बढी भाषामा अनुवाद हुने दस्तावेज बन्यो। इजरायल मध्य पूर्वका केही मुस्लिम बहुल राष्ट्रसँग लडिरहेको अवस्थामा, सिरियाबाट राष्ट्रपति बशर अल असद भागेको अवस्थामा र रुसले युक्रेनमाथि निरन्तर आक्रमण गरिरहेको बेलामा विश्व समुदायले फेरि एकपटक मानव अधिकार दिवस मनाएको छ। मनाउनुको अर्थ मनाउनुमा सीमित छ। संयुक्त राष्ट्रसङ्घले गरेको व्याख्या अनुरूप नभई अहिले मानव अधिकार महाशक्ति मुलुकहरूले व्याख्याको आधारमा परिभाषित हुन्छ। इजरायलले गरेको मानव अधिकार उल्लङ्घनको घटना अमेरिकाले देख्दैन, उसले रुसले युक्रेनमाथि गरेको ज्यादती मात्र देख्छ। मानव अधिकारको सवालमा हरेक देशले आफ्नै बाध्यता अनुरूपको व्याख्या गर्न सक्रिय छन्। नेपाल पनि के अछुतो र यो मामिलामा? 18 वर्ष बित्यो, संक्रमणकालीन न्यायका विषय थाती लागेको, पीडित नभई पीडकको हितमा कानुन निर्माण गर्ने दुष्प्रयास भएपछि थालिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप विधेयकको प्रक्रिया प्रतिनिधि सभाबाट उम्के पनि अझै अघि बढ्न सकेको छैन। उसले सिंगो मानव अधिकारको सवालमा नेपाललाई जिस्क्याइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगमा उजुरीको चाङ घटेको छैन।
उजुरीमाथि छानबिन गरेर कारवाहीका लागि सिफारिस गर्दा सरकारको कानमा बतास लागेको छैन। मानवाधिकारको पालनामा फोस्रो प्रतिबद्धता व्यक्त गरेर जिम्मेवारी पूरा भएको ठान्ने सरकारले गर्नुपर्ने धेरै छ। तर दुर्भाग्य गम्भीर प्रकृतिको फौजदारी अपराधमा जेल सजाय पाएका व्यक्तिको कैद मिनाहा न्यायालयको कुर्सीबाट नभई सिंहदरबारको कुर्सीबाट हुन्छ। मानवाधिकार उल्लङ्घनका घटनाका आरोपी राजनीतिक दलका कार्यकर्ता बने तिनले 7 खत माफी पाउँछन्। विश्वभर जेल अर्थात् कारागारलाई सुधार गृहमा परिणत गर्ने अभियान तीव्र छ। तर नेपालको जेलमा क्षमताभन्दा बढी कैदीबन्दी कोचाकोच छन्। जेलको कोठाहरूभित्र हराएको मानव अधिकार प्रहरी हिरासतमा पुग्दा झनै चौपट अवस्थामा भेटिन्छ। हरेक मानिसका लागि सबैभन्दा प्रिय वस्तु नै उसको स्वतन्त्रता हो। तर यो देशमा व्यक्तिको मौलिक स्वतन्त्रताको कदर नभएको अवस्थामा पाइला पाइलामा उसले बाँच्न पाउने, गरी खान पाउने, स्वास्थ्य उपचारको सुविधा पाउने र शिक्षाको अधिकार पाउनका लागि तडपिनुपर्छ। लोकतन्त्रमा सबैभन्दा बढी सुरक्षित र अधिकार सम्पन्न ती देशका नागरिक हुन्छन्। तर विभेदले नराम्रोसँग जरा गाडेको यो देशमा गरिब र धनीका लागि मानवाधिकारको व्याख्या फरक छ। दलित र गैर दलितका लागि परिभाषा फरक छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संक्रमणकालीन न्यायलाई अलमलमा राखेर सरकार मानव अधिकारप्रतिको प्रतिबद्धतामा सीमित, उल्लङ्घनमा अझै आएन कमी, आयोगको सिफारिस अलपत्र।
बारम्बार सत्तामा पुग्दा पनि लामो समय कैदी बनेका नेताहरूको जेल सुधारमा गएन ध्यान। कोचाकोच बसेका कैदी बन्दीको अवस्था दयनीय, चिठोमा पठ्याङ्ग्रिन बाध्य।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम प्रभावहीन बन्दै कार्यकर्ता र आसेपासेकै नाममा सकियो 47 अर्ब, अभियान छाडी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न विज्ञको सुझाव। र पोखरालाई हराउँदै नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको पहिलो जित, चितवनलाई कर्णालीले हरायो, प्लेअफ होड रोचक अवस्थामा।
प्राइम समाचार अब विस्तारमा। विभेदले अझै पनि जरो गाडेको समाजमा संक्रमणकालीन न्यायका विषय थाती छन्। मानवाधिकार उल्लङ्घनका घटना नघटेको अवस्थामा कारवाहीका लागि सरकारलाई गरिएका सिफारिस पनि पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छैन। सशस्त्र द्वन्द्वको क्रममा पीडामा परेका पीडितलाई न्याय दिन चुकेको यो मुलुकले मानवाधिकारको प्रत्याभूति र यसमाथिको प्रतिबद्धता व्यक्त गर्न भने छाडेका छैनन्।
मानव अधिकारको बारेमा विश्वव्यापी बहस भइरहेको अवस्थामा मंगलबार नेपालमा पनि 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइयो। नेपालको सन्दर्भमा सबैभन्दा पेचिलो बनेको सशस्त्र द्वन्द्वकालीन मुद्दाले 18 वर्ष बित्दा पनि न्याय पाउन सकेको छैन। संघीय संसदको प्रतिनिधि सभाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक तेस्रो संशोधन गत साउनमा सर्वसम्मतिले पारित गरिसकेको छ। तर अलमल अझै कहिलेसम्म? यो प्रश्नले पीडित मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय समुदाय सबैलाई पिरोलेको छ। यद्यपि सरकारको प्रतिबद्धता र प्राथमिकता भने यसैमा रहेको सुन्न पाइन्छ।
सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि नेपाल सरकार सधैँ तत्पर छ।
दशकसम्म नेपाली जनताले भोगेको पीडादायी आतंक समाजले शान्तिको श्वास फेर्दै गर्दा मानव अधिकार उल्लङ्घनका घटनामा अझै पनि सुधार आउन सकेको छैन। राष्ट्रिय मानव अधिकार आयोगको आर्थिक वर्ष 2080-81 को गतिविधि, मानव अधिकारको उल्लङ्घनका 120वटा उजुरी दर्ता, पुराना र नयाँ गरी 368वटा उजुरीमाथि अनुसन्धान सम्पन्न। अनुसन्धानका 39 बैठकबाट 161वटा उजुरीगत सिफारिस र 5वटा नीतिगत सिफारिस, 276 उजुरी तामेलीमा, 15वटा उजुरी खारेज। आयोगबाट 101वटा उजुरीमा अन्य कारवाहीको सिफारिस, 9 जना व्यक्तिहरूलाई विभागीय कारवाहीको सिफारिस र 4 जना व्यक्ति दोषी किटान। 90 जना पीडित तथा पीडितका परिवारका नाममा 74,21,000 रुपैयाँ क्षतिपूर्ति भराउन नेपाल सरकारलाई सिफारिस। आयोगले गरेका सिफारिसहरू सरकारले अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने प्रावधान छ, तर हालसम्म जम्मा 13.66% मात्र सिफारिसहरू पूर्ण रूपमा कार्यान्वयन भएका छन्।
तथा स्थानीय तहमा मानव अधिकारको प्रत्याभूतको लागि आवश्यक प्रबन्ध गरेको छ। प्रदेश र स्थानीय तहमा मानव अधिकारप्रति दायित्व बोध गराउने जिम्मेवारी सङ्घीय सरकार र अन्य सरकारवालाहरूको पनि हो। यस सम्बन्धमा सबै तहका सरकारको आपसी समन्वय जरुरी छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकोले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ।
आयोगले घटनाको अनुसन्धान गरी दोषी पहिचान गरी कारवाहीका लागि भएका सिफारिसहरू अझै पनि कार्यान्वयन हुन सकेका छैनन्, जसका कारण सरकारप्रति पीडितहरूको आक्रोश चुलिँदो छ। कतिपय घटनाका पीडक राजनीतिक दलप्रति आस्थावान भएको कारण पनि कारबाहीमा सरकार र उसका निकाय पछि हट्दै आएका छन्। यस्तो अवस्थामा मानवाधिकार उल्लङ्घनका घटनालाई प्रोत्साहन नै पुर्याउँदै आएको छ। यो अवस्थामा संक्रमणकालीन न्यायको विषयलाई चाँडै टुङ्गोमा पुर्याउँदा पनि मानवाधिकार रक्षाका लागि गतिलो कदम बन्न सक्छ। यति मात्र नभई सरकारले गम्भीर प्रकृतिको अपराधमा पनि मन्त्री परिषदको बैठकबाट मुद्दा फिर्ता लिने गर्दा मानवाधिकारको मर्ममा झनै आघात पार्दै आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने माथिको अनुसन्धान अघि बढ्दै जाँदा उनको पक्ष र विपक्षमा राजनीतिक दलहरू खुल्दै गएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै उनीमाथि अमानवीय र प्रतिशोधपूर्ण व्यवहार भएको प्रतिक्रिया दिएपछि सरकार मुख खोल्न बाध्य भएको छ। प्रचण्डको धारणालाई गृहमन्त्रीले दुर्भाग्यपूर्ण भनेर जवाफ फर्काएका छन्। सत्ताको प्रमुख घटक काङ्ग्रेसभित्र पनि रविको हिरासतका विषयमा बहस सुरु भएको छ।
सहकारी ठगी सम्बन्धी अनुसन्धान सीमित नेताले उन्मुक्ति पाउने कि नपाउने भन्ने विषयमा मात्र केन्द्रित छैन। लाखौं बचतकर्ताको रकम फिर्ताको विषय यस अनुसन्धानसँग जोडिएको छ। अनुसन्धानको सुईले जति धेरै फन्को लगायो, यो विषयमा उति नै धेरै वादविवाद सिर्जना भइरहेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि सहकारी सम्बन्धी अनुसन्धानमा राजनीतिक प्रतिशोध भएकोदेखि मानव अधिकार हनन भएको जस्ता आरोप प्रहरी र वर्तमान सरकारले खेप्दै आएको छ। तर सरकारले भने सहकारी ठगीको मुद्दामा हजारौं मानिसलाई अनुसन्धानको दायरामा ल्याएको र अनुसन्धानमा राज्यका निकायलाई स्वतन्त्र छाडेको दावी गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकले रवि लामिछाने माथिको अनुसन्धानलाई प्रभावित गर्ने गरी गतिविधि र प्रतिक्रिया आएको भन्दै आपत्ति समेत जनाएका छन्। अनुसन्धानका क्रममा कसैले पनि मानव अधिकार हनन नभएको सरकारको दावी छ।
सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन।
रविको पक्षमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र खुलेरै लागेको छ। अध्यक्ष पुष्पकमल दाहालले सोमबार सामाजिक सञ्जालमा अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित रासपा सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएका थिए। उनै दाहालले मंगलबार चितवन पुगेर सोही अभिव्यक्ति दोहोर्याएका छन्।
आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने?
दाहालको उक्त धारणा दुर्भाग्यपूर्ण रहेको गृहमन्त्रीको जवाफ छ।
अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने, प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठीको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण।
रासपा र अन्य प्रतिपक्षी दलले मात्र होइन, कतिपय सत्तारूढ दलका नेताहरूले समेत लामिछाने विरुद्ध सरकारले अमानवीय व्यवहार गरेको बताउँदै आएका छन्। उनीमाथि अनुसन्धान लम्ब्याइएको भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले 3 दिनभित्र लामिछानेको केस अदालतमा पेश गर्न प्रधानमन्त्री तथा गृहमन्त्रीसँग आग्रह समेत गरेका छन्।
एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यसकारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु।
त्यसो त सहकारी प्रकरणमा रवि लामिछानेलाई मात्र पक्राउ गरिएको भन्ने भाष्य पनि सृजना गर्न खोजिएको छ। सबैले बुझ्नुपर्ने यथार्थ के हो भने सहकारीको रकम ठगेको आरोपमा 669 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 1540 जना फरार छन्। 24,224 जना पीडित सरकारले दिएका 258 उजुरीका आधारमा प्रहरीले आरोपीलाई पक्राउ गरेको हो। 111 मुद्दा दर्ता गर्दा 1391 जनालाई अभियुक्त बनाइएको छ। यो तथ्यलाई नबुझी कतिपयले भने केवल रवि लामिछानेलाई मात्र पक्राउ गरेर दुःख दिएको जस्ता गलत व्याख्या गर्दा यो विषय थप पेचिलो बन्न पुगेको छ।
अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुन् कि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, यी दुवै नेता हिजो जेल बसेरै नेता भएका हुन्। मुलुकमा प्रजातन्त्र स्थापना भएपछि तिनै नेताहरू पटक पटक सरकारको नेतृत्व पनि गरे, तर तिनै जेलबाट नेता र प्रधानमन्त्री बनेकाहरूको ध्यान कारागारमा सुधार्नेतिर भने कहिल्यै गएन। अहिले देशभर रहेका जेलहरूको अवस्था सुधार गृह भन्दा सजाय दिन पठाइएको साइबेरियाको जंगल जस्तै बनेको छ।
2028 सालको झापाकाण्डदेखि तत्कालीन मालेका नेता राधाकृष्ण मैनालीले निरन्तर 15 वर्ष जेलमै जीवन बिताए। उनी पटक पटक मन्त्री पनि बने, तर आफै जेल सुधार गर्ने प्रयास गरे पनि सकेनन्। त्यस यता पनि उनीसँगै जेल बसेका धेरै नेताहरू पटक पटक सरकारको नेतृत्वमा पुगेका छन्, तर उनीहरूको ध्यान बन्दीगृह सुधार गर्नेतिर कहिल्यै गएनन्। अहिले तिनै मैनालीसँगै 14 वर्ष जेल जीवन बिताएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री छन्। जेल सुधारका लागि एकपल्ट जेल नै खाली गर्ने प्रस्ताव समेत राखेका मैनाली जेलमा रहँदा पेट भर्न र आङ ढाक्नमै सङ्कट हुने गरेको सम्झना गर्छन्।
त्यतिखेर जेलमा हामीले पाएको हन्डर, पुलिसले हामीलाई दिएको टर्चरले जेल कस्तो हुनुपर्छ भन्ने एउटा सुधारात्मक हुनुपर्छ भन्ने सोच हाम्रो पनि थियो। अब अहिले त लु पोलिटिकल गतिविधिकै कारणले त जेल जाने क्रम छैन भनौँ, अलिअलि होला, साह्रै सानो अवस्थामा होला। तर अब त्यो अपराध गर्ने मान्छेहरू पनि त आखिरी त मान्छे त मान्छे नै हुन् नि, त्यसलाई पनि सजिलो बाटो, सुध्रिने बाटोतिर लानुपर्ने, उनीहरूलाई पनि उत्पादनमुखी उनीहरूले निष्क्रिय जीवन त्यहाँ बिताउनुभन्दा उनीहरूको पनि सक्रिय जीवन आर्थिक जीवनसँग पनि जोडेर उनीहरूको जीवनले पनि आर्थिक उत्पादन गर्न सक्ने वातावरण बनाएर त्यसलाई सुधार गर्नुपर्थ्यो। तर कसैको त्यहाँ चासो छैन। चासो केमा छ भन्दा कसरी सत्तामा जाने अनि कसरी कमाउने, फेरि सत्तामा कसरी जाने।
पञ्चायत कालमा पनि बीपी कोइराला, गणेशमान सिंह, मातृका कोइराला, कृष्णप्रसाद भट्टराईहरू पनि लामो समय जेल जीवन बिताएर नेता बने र देशको प्रधानमन्त्री पनि बने। उनीहरूको पालामा पनि जेल सुधारको बारे खासै ध्यान दिएको पाइँदैन। गणतन्त्र घोषणा भएपछि पनि देशमा धेरै सरकारहरू बने, जसको नेतृत्व तिनै हिजो लामो समयसम्म जेल जीवन बिताएका नेताहरूले नै गरे। देशमा गणतन्त्र पश्चात पनि तिनै विगतमा लामो समयसम्म जेल बसेका नेता झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउवा, केपी शर्मा ओलीहरू नै सत्तामा पुगेका छन्। तर विगतमा आफूहरू जेल पर्दा भोगेको व्यथा र पीडाहरू अहिले यी नेताहरूले बिर्सेका छन्। यद्यपि सरकारले जेल सुधारको लागि विभिन्न समय विभिन्न प्रस्तावहरू पनि ल्याउने गर्छ, तर सोचे अनुरूप सुधारको काम हुन सकेको छैन।
देशभरि जम्मा कारागारको सङ्ख्या 75 हो। 77वटा जिल्लामा 75वटा कारागार हुँदाखेरि कतिपय जिल्लामा एकभन्दा बढी कारागार पनि छन् र कतिपय जिल्ला कारागार नभएका जिल्ला पनि छन्। ती सबै मिलाउँदाखेरि देशभरि 75वटा कारागार छन्। हाम्रो देशभरिको कारागारहरूको क्षमता 17,000 प्लस हो, लगभग 17,000 हो। त्यसमा हामी 29,000 राख्दाखेरि समग्रमा त्यो क्षमताभन्दा बढी नै कैदीबन्दीहरू राखिएको अवस्था छ। त्यसलाई व्यवस्थापन गर्नको लागि कारागार विभागले अथवा नेपाल सरकारले नयाँ कारागार बनाउने कुरा पनि सँगसँगै अगाडि बढाएको छ।
अहिले देशभर रहेको 75 कारागारमा करिब 30,000 कैदीबन्दीहरू रहेका छन्, जसमा क्षमताभन्दा दोब्बर तेब्बर कैदीबन्दीहरू बस्न बाध्य छन्। कैदीबन्दीहरूलाई मात्रै पाल्न सरकारले वार्षिक 2 अर्ब हाराहारीको रकम खर्च गर्नु परेको छ। अहिले पनि कारागारहरू राणा शासनकाल विक्रम सम्वत 1903 देखि 2007मा निर्माण गरेका भवनहरू छन्, जो निकै जीर्ण अवस्थामा पुगेका छन्। कारागारमा क्षमताभन्दा बढी कैदी हुनु उनीहरूको स्वास्थ्य सेवा, भोजन, सरसफाइमा समेत ठूलो समस्या भोग्दै आइरहेका छन्। संविधानले व्यवस्था गरेको मौलिक हक र मानव अधिकारले प्रत्याभूत गरेका अधिकारहरूबाट समेत उनीहरू वञ्चित हुनु परेको छ।
नेपाल र चीनबीच हालै प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा हस्ताक्षर भएको बीआरआई कार्यान्वयन सम्झौता पत्र सार्वजनिक भएको छ। परराष्ट्र मन्त्रालयले मंगलबार सम्झौताको कपी सार्वजनिक गरेको हो। सत्तारूढ नेपाली कांग्रेसका केही नेतादेखि अमेरिकी विदेश सहायक मन्त्रीले समेत बीआरआई कार्यान्वयन सम्झौताका बुँदाहरू सार्वजनिक नभएको भन्दै पारदर्शिताको प्रश्न उठाएकोमा सरकारले सम्झौता सार्वजनिक गरेको छ। 5 बुँदे सम्झौतामा यसका पृष्ठभूमि, दुई देशबीचको पारस्परिक सम्बन्धको व्याख्यादेखि बीआरआई अन्तर्गतका परियोजनाहरूको कार्यान्वयनका बारेमा उल्लेख गरिएको छ। विभिन्न परियोजनाको छनौटदेखि कार्यान्वयनका विषयहरू विस्तृतमा समेटिएको सम्झौतामा 10वटा आयोजनाहरूको उल्लेख गरिएको छ। यसमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक र किमाथाङका पुल तथा आइएसपी परियोजना, चीन नेपाल क्रस बोर्डर रेलवे परियोजना नेपालतर्फ र अमरगढी सिटी हल परियोजना रहेका छन्। यस्तै जिलोङ रसुवागढी चिलिमे 220 KV cross border power transmission line, Madan Bhandari विश्वविद्यालय, काठमाडौँ साइन्टिफिक सेन्टर र साइन्स म्युजियम, चीन नेपाल मैत्री औद्योगिक पार्क र Jhapa sports and athletics complex रहेका छन्। बीआरआई अन्तर्गत ऋण नलिने भनेर नेपालमा बहस चलेकोमा सम्झौतामा ऋण उल्लेख छैन। यसको मतलब चीन सरकारले बीआरआई अन्तर्गत रहेर नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिने वा ऋण लगानी गर्न सक्नेछ। सत्तारूढ दल नेपाली कांग्रेस तथा एमालेबीच अहिलेसम्म पनि बीआरआईको फ्रेमवर्कमा एकमत हुन सकेको छैन। नेपाली कांग्रेस ऋणको रूपमा बीआरआई परियोजना कार्यान्वयन गर्न नहुने पक्षमा रहेको छ।
भारतको नक्कल गर्दै सरकारले 2075 सालमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावहीन बन्दै गएको छ। उक्त कार्यक्रम अन्तर्गत राज्यको ढुकुटीबाट झण्डै 47 अर्ब खर्च भए पनि रोजगारी पाउनेको संख्या न्यून छ। सीमित कार्यकर्तालाई पोस्न यस्ता अभियान सञ्चालन गर्नुभन्दा यो रकम उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने माग उठ्दै आएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रमकै लागि सरकारी ढुकुटीबाट अहिलेसम्म 47 अर्ब रुपैयाँ खर्च भइसकेको छ।
तर जुन उद्देश्यले यो कार्यक्रम ल्याइएको थियो त्यसको प्रभावकारिता भने न्यून देखिएको छ। कार्यक्रमको उद्देश्य बेरोजगारलाई तालिमसहित रोजगारी उपलब्ध गराउनु थियो, तर अहिलेको अवस्थामा बेरोजगारले रोजगारी पाउने भन्दा पनि पहुँच र शक्तिका आधारमा आफन्त भर्ती गर्ने थलो बनेको छ यो अभियान। साँच्चै योजनामा भने जस्तो बेरोजगारहरूले उक्त कार्यक्रमको लाभ लिन सकेका छैनन्। यो आर्थिक वर्षमा मात्रै 6 अर्ब 95 लाख बजेट यस कार्यक्रमका लागि छुट्याइएको छ। देशमा बेरोजगारको संख्या लाखौं छ, तर यो आर्थिक वर्षमा केवल 742 जनाले मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रममा संलग्न भएका छन्, जबकि यो आर्थिक वर्षमा 60,000लाई न्यूनतम 100 दिनको रोजगारी दिने लक्ष्य सरकारको रहेको छ।
कामको लेभलबाट मूल्याङ्कन होइन। यसको अर्थ के हो भने यो कार्यक्रम अन्तर्गत त्यो काम गर्ने सिप कतिले सिक्नुभयो र त्यो सिप प्रयोग गरेर बाहिर कति रोजगारी गर्नुभयो भन्ने चाहिँ यसको मूल्याङ्कन हो। त्यस कारण यसलाई मूल्याङ्कन त्यो मान्छेको दृष्टिकोणै फरक छ क्या। जेनरल हेरेर त्यो सामान्य एउटा त्यो खोल्सो हाले त हो नि त्यहाँ भन्ने त्यो होइन नि, खोल्सो हाल्न सिकाउने हो र उहाँहरूले भोलिका दिनमा अन्य यस्ता थुप्रो खोल्सो हालेर अनि उहाँहरूले त्यो रोजगारी दिने हो क्या। त्यो काम गर्ने भन्ने प्रोजेक्टको कम प्राथमिकता हो नि त। यसको प्राथमिकता चाहिँ सिप सिकाउने र त्यो सिपको प्रयोग गरेर रोजगारी पाउने हो। त्यस कारण प्रायोरिटी नै फरक भयो। त्यसैले मान्छेको त्यो मूल्याङ्कन गर्ने आँखै फरक भएपछि अनि खोइ त गरे भने जस्तो आउँदो रहेछ।
दिगो रोजगारको अभावले युवाहरूलाई आकर्षित गर्न नसक्दा यो कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। यसलाई मध्यनजर गर्दै बारम्बार कार्यक्रम सुधारको घोषणा नगरिएको पनि होइन, तर कार्यक्रमको प्रभावकारिता सुधार भन्दा पनि झन शिथिल बन्दै गएको छ। रोजगारीको नाममा आफ्ना र नजिककालाई पोस्ने तर वास्तविक बेरोजगार तथा निम्न वर्गका परिवार समक्ष पुग्न नसक्नु नै कार्यक्रमको प्रमुख कमजोरी देखिएको जानकार बताउँछन्।
राज्यले झन् सबैभन्दा बढी फोकस गरेका कुराहरू जस्तो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, राष्ट्रपति चुरिया कार्यक्रम होइन, अथवा चाहिँ तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका चाहिँ बढी महत्त्व दिएको आयोजनाहरूमा चाहिँ कम खर्च हुने होइन, खर्चै नहुने होइन र लक्षित समूहसम्म नपुग्ने यस्तो कुराहरू छ। लक्षित वर्गसम्म चाहिँ कार्यक्रम नपुग्नु भनेको मतलब एउटै व्यक्तिलाई तालिमहरू दिइरहने, त्यो चाहिँ सम्बन्धित तपाईँको आस्था वा विचारको आधारबाट चाहिँ कार्यक्रमहरू लैजाने, त्यसको प्रशासनिक खर्च अथवा चाहिँ तपाईँको चाहिँ सञ्चालन खर्च बढी हुने, यी तिनवटा कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ कम प्रभावकारी भएको हामी देख्छौँ।
सरकारले विस्तृत अध्ययन बिना ल्याएका कतिपय कार्यक्रमले राज्यमाथि व्ययभार मात्रै थप्ने काम गरेको छ। त्यसमाथि कार्यकर्ता र आफन्तलाई मात्रै लक्षित गरेर बनाएका यस्ता कार्यक्रमको दीर्घकालीन प्रभाव पनि पर्न सकेको छैन। त्यसैले यस्ता कार्यक्रम र अभियानको नाममा बजेट बगाउनुको सट्टा बन्द भएका उद्योग कल कारखाना खोल्ने तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी बढाउनेतर्फ सरकारको ध्यान जान आवश्यक छ।
सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधिवक्ता भोलारात निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मंगलबारबाटै सबै जवाफ लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साकै हिरासतमा पठाइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइनेछ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले लामिछानेलाई 54 प्रश्न सोधेको थियो। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना भएको प्रकरणमा बयान लिइएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो।
मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जनताले चाहे जस्तो संघीयताका लागि सङ्घर्ष गर्ने निर्णय गरेको छ। हालै काठमाडौँमा सम्पन्न पार्टीको एकता महाधिवेशनका निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सो पार्टीले अहिलेको संघीयता जनताले मागे जस्तो नभएकाले जनताको संघीयता स्थापित गर्नका लागि सङ्घर्षमा जाने निर्णय गरेको जनाएको हो। पहिचान सहितको संघीयता अहिलेको आवश्यकता रहेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सीपी गजुरेलले जानकारी दिए। उनले प्रदेश सरकारले काम गर्न नसकेकाले संघीयताका बारेमा भ्रम छर्ने काम भएको बताए।
महाधिवेशनले पूर्ण केन्द्रीय समिति 117 जनाको र 95 जनाको वैकल्पिक केन्द्रीय सदस्य राख्ने केन्द्रीय परिषद समेत बनाउने निर्णय गरेको छ।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई विष्णु अवतारको रूपमा मानिएको थियो। कार्यभार सम्हाल्दै गर्दा पौडेलले अर्थतन्त्रको सुधार देखिँदै जाने दावी पनि गरेका थिए, तर सेयर बजारमा केही फेरबदल बाहेक उनको दावी अनुसारको अर्थतन्त्रमा केही सुधार देखिएको छैन।
केपी ओली नेतृत्वको सरकारमा पाँचौं पटक अर्थमन्त्रीका रूपमा पद बहाली गर्दै गर्दा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा सुधारको संकेत देखिँदै जाने दावी गरेका थिए।
हामीलाई चाहिँ हाम्रो सरकारको नीति र कार्यक्रम कार्यान्वयन गर्ने सिलसिला, सरकारको दृष्टिकोण कार्यान्वयन गर्ने सिलसिलामा, सरकारको कार्य यो योजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा कुनै पनि बजेट बाधक बन्दैन।
आर्थिक वर्षको सुरुवातमै अर्थ मन्त्रालयको नेतृत्व पाएका पौडेलले अर्थतन्त्रमा सुधारको कुनै काम गर्न सकेका छैनन्। संसदका दुई ठूला दलहरूको गठजोडमा बनेको सरकार हुँदा पनि अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा गइरहेको छ। सरकारले राजस्व मार्फत आफ्नो प्रशासनिक खर्च समेत चलाउन नसकेको स्वयं अर्थमन्त्रीको स्वीकारोक्ति छ।
हाम्रो रेभिन्यूले साधारण खर्च धान्ने मात्रको स्थिति छ। हामीले चाहिँ पूर्वाधार निर्माणका निम्ति ऋण वा अनुदान लिनुपर्ने अवस्थामा छ। त्यो ऋण तिर्नका निम्ति ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ।
चालु आर्थिक वर्षको 4 महिनामा 11% हाराहारी मात्रै पुँजीगत खर्च भएको छ। निर्माण व्यवसायीहरूले 2 वर्षदेखि पूर्वाधार आयोजनामा काम गरेको भुक्तानी नपाएर विकास निर्माणको काम ठप्प जस्तै बनेको छ। रोजगारी र उद्यमशीलताको बखान गरेर नथाक्ने सरकारले युवा पलायन रोक्न सकिरहेको छैन। लगानीको वातावरण बनाउन नसक्दा बैंक तथा वित्तीय क्षेत्रमा 7 खर्बभन्दा बढी रकम थुप्रिएको छ। सरकारले कर्मचारीलाई तलब खुवाउन र विकास खर्च गर्न चालु आर्थिक वर्षको 4 महिनामा 94 अर्बभन्दा बढी आन्तरिक ऋण उठाइसकेको छ। आफ्नो 5 महिने कार्यकालमा अर्थतन्त्रमा सुधारको संकेत देखाउन नसकेका मन्त्री पौडेलले भने चालु आर्थिक वर्षको बजेट आफूले नल्याएको बहानामा केही गर्न नसक्ने भन्दै आइरहेका छन्।
बजेट त वैशाख के जेठको 15 गते बन्छ, बजेट पार्लियामेन्टले बनाउँछ। बजेट के अर्थमन्त्रीले बनाउँछ र? अर्थमन्त्रीले त पार्लियामेन्टमा टेबल गर्ने मात्रै हो, पास त पार्लियामेन्टले गर्छ। बजेट बनाउँछ पार्लियामेन्टले। पार्लियामेन्टले पास गरेको बजेट चाहिँ अर्थमन्त्रीले चाहँदैमा यताउता त गर्न सक्दैन नि। त्यो बजेटको पार्लियामेन्टको डिसिजनको फ्रेमभित्रबाट समस्याको समाधान खोज्नुपर्छ। अघिल्लो जति पनि रिसोर्स थियो रिसोर्स बाँडेर सकियो।
आयातमुखी अर्थतन्त्रमा निर्भर रहेको सरकारले विदेशी लगानी समेत भित्र्याउन सकिरहेको छैन। नारामा स्वदेशी उत्पादनको प्रवर्धन गर्ने तर व्यवहारमा विदेशको आयात गरेर खाने परिपाटीका कारण कृषकहरू पलायन भइरहेका छन्। तर सरकार र तालुकदार मन्त्रालयहरू भने रमिते बन्दै गइरहेका छन्।
बर्दियाको गेरुवा गाउँपालिकाका किसानलाई अनुदानमा वितरण गरिएको घाँसको बिउ गुणस्तरहीन भएपछि किसान चिन्तित भएका छन्। 50% अनुदानमा लिएको घाँसको बिउ नउम्रिएपछि पशुपालक कृषक मारमा परेका छन्।
बर्दियाका पशुपालक किसानले अनुदानमा लिएको बिउ गुणस्तरहीन भएपछि किसान समस्यामा परेका छन्। अनुदानमा पाएको बर्सिम घाँसको बिउ कृषकहरूले खेतबारीमा छर्दा बर्सिम घाँसको साटो अत्यधिक मात्रामा हलहले नामक झार उम्रिएपछि कृषकहरू चिन्तित भएका छन्। हिउँदै सिजनमा वस्तुभाउलाई के खुवाउने भन्ने समस्याले उनीहरूलाई पिरोलेको छ। छरेको घाँसमा समेत झारको मात्रा बढी भएकोले पटक पटक काट्न नपाइने र पुनः छर्दा समेत नउम्रने तथा उत्पादन समेत राम्रो नहुने किसानको भनाइ छ। 50% अनुदानको नाममा आफूहरूलाई गाउँपालिकाले ठगी गरेको किसानको आरोप छ। किसानले स्थानीय सरकारसँग क्षतिपूर्तिको समेत माग गरेका छन्।
9 केजी बिउ दुई पटक गरेर छरेँ र छर्दाखेरि चाहिँ यो बर्सिम घाँसको साटो चाहिँ यो साग जस्तो मात्र उम्रेको छ यहाँ। र गाउँपालिकाले दिएको बिउ चाहिँ एकदम सल्लाह बमोजिम छर्दाखेरि यस्तो भयो। अहिले चाहिँ समय पनि गइहाल्यो, पशुलाई चाहिँ घाँस खुवाउने बेलामा चाहिँ यहाँ ठुलो समस्या देखिरहेछ।
घाँस अनुदान पहिले अनि आधा पर्सेन्टमा हमन ठग हुइल बा चारिके ठाउँ। यी सिजनमा न खौना बेला ढिला हो गिलस, हमरे किन के फे छर नहीं सकल हुई। अब यह आशा लेके हमन क्षतिपूर्ति दिलैना।
कोसिस कर दिली।
300 रुपियाँ किलो हिसाबले त्यसरी भुस खरिद गरेर अहिले जनताहरूलाई जुन वितरण गरेर अब यो कसको लापरवाही हो भन्ने कुरो अब ठेगान भन्ने कुरो छैन। या ठेकदारको जुन खरिद गर्ने कुरो लापरवाही हो या पालिकाको लापरवाही हो। यसमा विशेष गरेर जनताहरूको हित र चाहनाको लागि हो भनेपछि गाउँपालिकाको अध्यक्ष हाम्रो जमान सिंह केसीज्यूले पहल गर्नुपर्छ र जनताहरूको पैसा जनताहरूलाई फिर्ता गर्ने स्थितिमा ल्याउनुपर्छ।
गाउँपालिकाले आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटको 50% अनुदानमा बर्सिम घाँसको बिउ वितरण कार्यक्रमका लागि खुल्ला कोटेसन आह्वान गरेको थियो। नेपाल सरकारको खरिद ऐनको सम्पूर्ण प्रक्रिया पूरा गरी गेरुवा गाउँपालिका 3 स्थित सामुदायिक एग्रोभेट सेन्टरलाई घाँसको बिउ आपूर्ति गर्ने जिम्मा दिइएको थियो। आपूर्तिकर्ताले उपलब्ध गराएपछि वितरण गरिएको बर्सिम घाँस गुणस्तरीय नभएको र किसानले बर्सिम घाँस छरेको खेतमा अधिकतम मात्रामा झार उम्रिएको गाउँपालिकाले स्वीकार गरेको छ। घाँसको बिउ आपूर्तिको जिम्मा पाएका आपूर्तिकर्ता नै दोषी भएको स्वास्थ्य प्राविधिकको भनाइ छ।
आर्थिक वर्ष 81-82 को कार्यक्रम बर्सिन घाँसको 50% अनुदान बर्सिन घाँसको बिउ वितरणको लागि हामीले सूचना गर्दाखेरि तिनवटा फर्मले कोटेसन गर्नुभएको रहेछ। त्यो सिलबन्दी कोटेसनमा अनि त्यो चाहिँ खरिद ऐन अनुसारले हामी खरिद गरेर किसानहरूलाई वितरण गर्दाखेरि त्यसमा घाँस बर्सिम घाँसभन्दा पनि अन्य जातको बिउ बढी देखियो। त्यो चाहिँ सप्लायरको नै त्यसमा गल्ती देखिएको कारणले चाहिँ हामी त्यो प्रक्रिया अगाडि बढाएको छौँ।
गाउँपालिकाको 4,50,000 र कृषकको 4,50,000 गरी 9 लाख रुपैयाँ लागतमा घाँसको बिउ आपूर्तिकर्ताले उपलब्ध गराएको हो। भारतबाट आयातित गरिएको 3000 किलो बर्सिम घाँस गाउँपालिकाका 6वटै वडामा गरी 204वटा फर्म तथा कृषक समूहमा आबद्ध पशुपालक कृषकहरूलाई गाउँपालिकाले वितरण गरेको थियो।
सम्झौता अनुसारको उहाँले त्यो सामान ल्याए तापनि मिसावट चाहिँ भयो भन्ने किसानको व्यापक गुनासो भएका कारणले यो प्रक्रियामा कर्मचारीलाई मैले चाहिँ बिहान नै आज यो चिठी काटेर आफै गएर चाहिँ यसलाई कसरी हुन्छ अगाडि बढाउनुहोस् भनेर चाहिँ प्रक्रियामा चाहिँ गएको छ भन्ने चाहिँ भनाइराखेँ मैले।
गाउँपालिकाले वितरण गरेको गुणस्तरहीन घाँसको बिउका कारण हिउँदे सिजनमा वस्तुभाउले खाने घाँसको अभाव किसानहरूले झेल्नुपर्ने भएको छ। गाउँपालिकाले आपूर्तिकर्तालाई कारवाही गरी तिरेको रकम फिर्ता गराउन किसानले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:43 सूर्योदय भयो भने साँझ 5:09 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:44 सूर्योदय र साँझ 5:09 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलको शानदार अलराउन्ड प्रदर्शनमा पहिलो जित निस्कियो। उता कर्णाली याक्सका अलराउन्डर विलियम बोसिस्टो नेपाल प्रिमियर लिगमा एकै खेलमा 6 विकेट लिने पहिलो खेलाडी बने। आज लुम्बिनी र कर्णालीले जित्दा चितवन र पोखरा पराजित हुन पुगे। अब प्लेअफ होड पनि रोचक अवस्थामा पुगेको छ।
कर्णाली याक्सका अलराउन्डर विलियम वशिष्ठो नेपाल प्रिमियर लिगमा एकै खेलमा 6 विकेट लिने पहिलो खेलाडी बनेका छन्। वशिष्ठले पोखरा एभेन्जर्स विरुद्ध घातक बलिङ गर्दै 4 ओभरमा 28 रन खर्चेर 6 विकेट लिएका हुन्। अस्ट्रेलियाका 31 वर्षीय अलराउन्डर वशिष्ठो एनपीएलमा एकै खेलमा सर्वाधिक विकेट लिने खेलाडी बनेका छन्। उनकै उत्कृष्ट बलिङको मद्दतमा कर्णाली विजय भएको छ। मंगलबारको दोस्रो खेलमा कर्णाली एक्सले पोखरा एभेन्जर्सलाई 7 विकेटले सहजै जितेको हो। टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रन बनाउँदै अल आउट भएको थियो। 104 रनको लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 7 विकेट गुमाएर खेल आफ्नो पक्षमा पार्यो। कर्णालीको जितमा गुलसन झाले 37 बलमा 49 रनको अभिजित पारी खेले। त्यसैगरी चाण्डक वाल्टनले 42 रनको योगदान दिए। पहिला ब्याटिङ गरेको पोखराका लागि ओपनर दिनेश खरेलले 19 बलमा 26 रन जोडे। अर्का ओपनर आन्द्रेस गौसले 12 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडे। यस प्रतियोगितामा खराब लयबाट गुज्रिएका कुशल भुर्तेल 10 बलमा 10 रन बनाएर आउट भए। कुशलले 4 खेलमा मात्र 16 रन बनाएका छन्। एक समय 74 रनमा 2 विकेट गुमाएर बलियो स्थितिमा रहेको पोखराले 29 रन जोड्दा बाँकी रहेको 8 विकेट गुमाएको थियो। पोखरा एभेन्जर्स विरुद्ध डक भएपछि कर्णाली याक्सका ओपनर देव खनाल आक्रोशित बनेका थिए। विपिन खत्रीको बलमा अफगानिस्तानका अम्पायर बिस्मिल्ला जान सिनवारीले एलबीडब्ल्यू आउटको इसारा गरेपछि देव आक्रोशित बनेका हुन्। अम्पायरको निर्णयप्रति असन्तुष्ट देखिएको देवले आउटपछि मैदान छाड्न समेत आनाकानी गरेका थिए। मैदानबाट डकआउटमा आउने क्रममा आक्रोशित देवले ब्याट फाँकेका थिए। मंगलबारको पहिलो खेलमा कप्तान रोहित पौडेलको अलराउन्डर प्रदर्शनले लुम्बिनी लायन्सलाई पहिलो जित हासिल भएको छ। 168 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रिएको चितवन राइनोजले 8 विकेट गुमाएर 134 रन बनायो। चितवनका लागि लुक भेन्केन्स्टाइनले 31, कप्तान कुशल मल्लले 20 र रवि बोपाराले 12 रन बनाए। रिजन ढकाल र नर सार्की क्रमशः 15 र 22 रनमा अभिजित रहे। लुम्बिनीका लागि कप्तान रोहित पौडेलले 4 विकेट लिए। टस हारेर ब्याटिङ गरेको लुम्बिनीका कप्तान रोहित पौडेल र सादविन जफरले 114 रनको उत्कृष्ट साझेदारी गर्दै 167 रन बनाएको थियो। लुम्बिनीका लागि कप्तान पौडेलले ब्याटिङतर्फ पनि 80 रनको महत्वपूर्ण योगदान दिएका थिए। त्यसैगरी अर्जुन साउद 15, टम मोर्स 10 रनमा आउट भए। चितवनका लागि रिजन ढकाल 3 विकेट, रञ्जित कुमार, कप्तान कुशल मल्लले समान 1-1 विकेट लिए। मंगलबारको खेलपछि अङ्क तालिका थप रोचक बनेको छ। 4वटा खेल हारेर पाँचौंमा जित निकालेको लुम्बिनीले प्लेअफ पुग्ने सम्भावना बाँकी नै राखेको छ। लुम्बिनीसँग हारेको चितवनले खेलेका कुल 5 खेल मध्ये 3वटामा जितेकाले प्लेअफको सम्भावना बलियो नै छ। कर्णालीले पनि 5 मध्ये 3मा जितेर प्लेअफको सम्भावना बलियो बनाएको छ। पोखरा भने 4 खेलमा केवल एक मात्रै जित हात पारेर दबावमा छ। काठमाडौँ र विराटनगरले एक एक खेल मात्रै जितेर सङ्घर्षपूर्ण अवस्थामा रहेका छन्। जनकपुरले खेलेको 4वटै खेल जितेर शीर्ष स्थानमा कायम छ भने सुदूरपश्चिमले 3 खेल जितेर अङ्क तालिकाको दोस्रो स्थानमा छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संक्रमणकालीन न्यायलाई अलमलमा राखेर सरकार मानव अधिकारप्रतिको प्रतिबद्धतामा सीमित, उल्लङ्घनमा अझै आएन कमी, आयोगको सिफारिस अलपत्र।
बारम्बार सत्तामा पुग्दा पनि लामो समय कैदी बनेका नेताहरूको जेल सुधारमा गएन ध्यान। कोचाकोच बसेका कैदी बन्दीको अवस्था दयनीय, चिसोमा कछ्याङ्ग्रिन बाध्य।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम प्रभावहीन बन्दै कार्यकर्ता र आसेपासेकै नाममा सकियो 47 अर्ब। अभियान छाडी उत्पादनमूलक क्षेत्रमा लगानी गर्न विज्ञको सुझाव। र चितवनलाई हराउँदै नेपाल प्रिमियर लिगमा लुम्बिनी लायन्सको पहिलो जित, पोखरालाई कर्णालीले हरायो, प्लेअफ होड रोचक अवस्थामा।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।